बाबु त्यो धुप बाल्दियो त, धुप बाल्दियो त्यहाँ तल, यहाँ छ नभए न लाइट पनि होला, त्यो लाइट छ उता छ लाइट हो।
देखिसकेँ।
ल परमेश्वरी, अब दुधको दुध पानीको पानी गर्ने, यो घरमा झै झगडा नगराउने, शान्त बनाएर राख्ने, बाबु घर लगेर भन है। अब आमालाई चाहिँ अलिकति फ्रीमा छोडिदिने, बाउले चाहिँ खाने वास्ता नगर्ने, आमालाई अलिकति सुत्ने यताउति चाहिँ ऊ गरिदिने, ऊ गर्नु नदिने है। र भोलि मङ्गलबार, भोलि बिहान भ्याए नभए पर्सितिर लिएर, पर्सि बुधबार पऱ्यो भने बिहिबार लिएर आउनु। कहिले छ छुट्टी?
अब अर्को सोमबार मात्रै हुन्छ।
अनि के अरे अफिस कति बजी छुट्छ?
खै कहिले 5 बजे, कहिले 3 बजे।
3 बजी अफिस छुट्यो बेला लिएर, 5 बजी छुट्यो बेला लिएर आए पनि भइहाल्यो नि, यहाँबाट नजिक त छ एकछिन।
सबै खानाहरू फुकाइदिनु पर्यो।
खानाहरू फुकाउने, खानाहरू अब आज चाहिँ फुकाउनु मिलेन होइन, अब कहिले लिएर आउने?
उही आमा, उही आमा दक्षिण काली कह मह धेरै समयमा यस आहाङ चालिरहेको छु है गुरु, किन कि त यसको जिउमा अरू चिजले पनि दुःख दिइराखेको छ।
एक दिन दुई दिनपछि।
हामी कुनै परिवारलाई छुटाउने होइन। हेर्नु गुरु, जोड्नको लागि नै आएका हौँ। उसको परिवारले पनि बुझ्नु पर्यो। गाह्रो पाएको बेलामा हेर उसलाई केले दुःख दियो भनी छानबिन गर्ने सरकार कुट्ने पिट्ने गाली गलोच गर्ने होइन।
ल बुझ्छ बुझ्छ, उसको परिवारले बुझ्छ, नबुझ्ने होइन। ल गर्दैन गर्दैन, आइन्दा गर्दैन।
किन गर्दैन त्यो को पुत्र छन् हेर्नु, यो चेली यो 3 वर्षभन्दा पहिल्यै मरिसक्ने
ओम काली महाकाली सर्वे काली काली ओम महा।
ल यो आङमा के छ ल दुधको दुध पानीको पानी बनाइदिनु न त, नराम्रो देख्छ भने।
मृत्यु भन्ने। हेर बाबु, तिमीलाई हामीले भन्दै आएका छौँ। हेर, तिम्रा घरमा धेरै चिज दहेजहरू छन्। तिम्रा हजुरबाले पूजा गर्ने एउटालाई त फाल्यो। हेर, त्यो भन्दा तिम्रै कुलमै पर्ने।
आज शेषनाग निस्केर पशुपति पूजा गर्न जाँदाखेरि शेषनागको दर्शन पाएको।
त्यो मैले देखिसकेँ। हेर गुरु, मलाई हेर, तिमीले चोखो निदो गर्यौ भने म त्यसै स्थानमा नै बस्ने छु। तर पहिलो स्थान वहन चाकरीले नै ओगटेको छ है गुरु। अघि परिचय बुझ्नु भयो कि भएन?
बुझेँ बुझेँ, मैले बुझिसकेँ।
ल अब पहिलो स्थान वन झाँक्रीले लिनु भएको छ भने अब घरमा अब के अरे ए फलानु ढिसानो यसले यस्तो खायो उस्तो खायो भनेर गाह्रो नबनाइदिनु अब।
खाना तब हेर, तिम्रो घरमा भोलि गएर तिमीलाई पनि सजिलो होस् भनी हामीले हटाउनुलाई खोजिरहेको हो नि बाबु।
होइन आमा, अब के अरे उनीहरूले पछि बुझेर छोड्छन् भने छुट्टै कुरा हो, अब
तब हेर,
फोर्स नगर्नु अहिले,
अब हेर, त्यसले हामीलाई
फोर्स नगर्नु अहिले।
यो गर्दा उसको घर परिवार बिग्रिन्छ।
जस्तो अपमान गर्यो, हामीले कसरी राम्रो गर्ने भन त?
अब के अरे उनीहरूले अब के अरे मानेनन् भने पछि कुलले आफै के अरे दुःख दिन्छन् उनीहरूलाई। तपाईँ चिन्ता नगर्नु, तपाईँ यो आङमा चाल्नु भएको छ, आङ चालेर बस्नु, आनन्दले बिरामीको उपचार गर्नु।
तपाईँले चाहिँ चोखो निदो के अरे घर वरिपरि घरमा हुँदाखेरि चोखो निदो गर्छन्। उनीहरू बाहिर गएपछि जेसुकै खाओस् जेसुकै गरोस्, तपाईँ उनीहरूको चिन्ता नगरिदिनुहोस्। अनि भोलिदेखि
मैले यसलाई धेरै कुरा फुकाइदिएको त थिएँ नि, तर के गर्नु, बहन झाँक्री पनि को त उहाँले केही पनि खानुहुन्न। संसार घाटमा लगी उसलाई गुफा राख्छन्, राति 12 बजे ज्ञान दिन्छन्, होइन र गुरु?
हो,
अनि उसलाई केही महान वास्ता दियो कलश केही नभयो पछि भएको सामान पनि लगी बगाइदेऊ पछि त उसले त्यस्तो गरिहाल्छ नि।
पहिला घर परिवार मिलाउनु पर्यो, घर परिवार मिलाउनु पर्यो। घर परिवार नमिली कसरी उ गर्न सकिन्छ होइन?
तपाईँ घर परिवारको मन जित्नुहोस् तपाईँहरूले होइन।
हेर बाबु, पहिला मेरो कुरा सुन। घर परिवारमै हामीले राम्रो गर्न खोजे खाना नपाउनेहरूले जुधाउने र बजाउने त हुन्छ नि, होइन र गुरु?
हो,
तर हेर, बिस्तारै उसले धेरै चोहोर सधैँ आइसके कि छे। हेर, हामीले दुइटै कुरा गरेका छौँ कि उसले जागिर सबै त्यागी उसले चोखो निदो गरी उसले बसिदिए हामी खुसी भई रह।
र उसले जागिर छोडेर चोखो निदो गरेर आसन लिएर बस्यो, गुरु मानेर आसन गऱ्यो भने तपाईँहरूले के अरे यस्तो यताउति गरेर दुःख दिन्छै दिँदैन, अरूले दुःख दिन्छै दिँदैन।
दिने छैन। हेर, हामीले बारम्बार रह गुरुकोमा
गुरुभन्दा आसन लिएर जागिर छोड्नु सक्दैन हो कि जागिरै छोडेर बस्नु पर्यो आसन लिएर?
गुरु हेर, उसलाई केही हाम्रो तपस्या ध्यान यसले केही पनि गर्न पाइन छैन।
त्यही त
अनि उसलाई ध्यान केही समय छैन, हाम्रो लागि केही पनि गरेकी छैन। हुँदा हुँदा यहाँ आउन पनि बन्द गरेकी थिए कि थिएन?
थियो। अब ल जे हुनु थियो भयो,
हामीलाई यहाँ ल्याए जेहे जिहान चाली यहाँ जिहु चाली
ल यहाँ आउनु चाहिँ नरोक्नु होइन, गुरुको आउनुलाई चाहिँ नरोक्नु
रोके छैन नि, कहाँ रोक्नु।
उसलाई आउनु पर्छ।
होइन।
हेर, जुहु चाल्नु पर्छ हामीलाई उहाँ जुहु चलाउने कोही पनि छैन। गुरुको नै सहाराले हामीले उत्तम हुनु पर्छ।
गुरुको तपाईँलाई के अरे सबै काम हामी गराउँछौँ, तर अब यसरी ढाल्ने यताउति गर्ने, हजुर देवी देवता हो, हजुर शक्तिशाली हुनुहुन्छ। ए यो फलानु ढिसानोले के अरे अट्याक गर्यो भन्दामा ढाल्ने यताउति गर्नु भएन। र हजुरको ज्यानमा नराम्रो चिज छ, के नराम्रो चिज छ सबै फाल्नु ल। अनि खाना खुवाइदिनु, नुन खान दिनु। अब
त मैले तह दिइराखेको थिएँ, तर गुरु बहन झाँक्री
खाना खिलाइदिने ऊ गरिदिन्छु, खाना लिएर आउनु पऱ्यो कि उतैबाट बनाएर घरबाट चोखो खाना, अनि यहाँ म फुकाएर म खाना खिलाइदिन्छु उसलाई।
गुरु बहन झाँक्रीलाई दिनुपर्छ, सोध्नु पर्छ।
खाना बनाएर लिएर आउनु है उसमा, उनले नै बनाउँछिन् खाना। पनिर बनाउनु अलिकति पनिर, शुद्ध पनिर है, नुन राखेर, अनि भात बनाउनु उसले नै बनाउँछिन्। अनि यहाँ लिएर आउनु, म फुकाइदिन्छु, नुन फुकाइदिन्छु है। नुन फुकाइदिनु भनिसक्नुभयो, नुन फुकाइदिन्छु म।
तर बहन झाँक्रीलाई सोधिदिनु है।
ल ल, नुन नुन नुन
ल अब अर्को कुरा के हो भन्दाखेरि, अर्को बाउले के गुनासो पोख्यो भन्दाखेरि अब के अरे यो रक्सी नखाने दाजुभाइले उसले चोखो निदो गर्छ, उसलाई आफ्नो वेले चोखो निदो गर्न दिनु नि।
हुँदाखेरि उसले चोखो निदो मजाले गरिरहेको छ। अब के अरे यो जो जसले अब हाम्रो यो सम्पत्ति खलमा जो जसले रक्सी खाए पनि गाह्रो नबनाइदिनु। हजुर दक्षिणकाली आमा हुनुहुन्छ, मलाई थाहा छ। म पनि एउटा आङ जान्ने व्यक्ति हो, मलाई पनि थाहा छ हजुरको पीडा कस्तो हुन्छ भनेर। अहिलेसम्म हजुरले गर्दाखेरि नै पाको बन्न पुगेको छु म।
हेर बाबु, पहिला तिमी पनि त्यस्तै थियो, तर हामीलाई कुलले साथ दियो तिमीलाई, तर हाँसी खुसी राख्यौ। हेर बाबु, तर तिम्रा त्यस घरका पुरुषलाई भने हामीले सकेन। त्यसै कारण र बाबु केही गर्नु त्यही ठाउँमा एकै ठाउँमा राख्दा हामीलाई चित्त दुख्छ।
अब अरू कुरा भएन कि, अरू कुरा भएन,
हामी आएको नै त्यही चिज हटोस् भनी आएको हो। उसले त्यो चिज खाएर कति कति गरे यस चेलीमाथि अत्याचारी भयो। पछि हामी आयौँ, हामी आउँदा पनि यसले सुख पाइन।
उसले आउँदा सुख पाएन होइन, हजुरहरूले अब कुनै उसलाई नै घोचेर मात्रै भने जस्तो गरेर उसले त्यस्तो भनेको हो। अब के अरे हो, अब मदिरा सेवन गर्छन् उनीहरू, तर तपाईँको कुटीमा हुनुन्जेल त, तपाईँको गृहमा हुनुन्जेल त गर्दैन नि त उसले, हो कि होइन?
उसले त्यहाँ हुन्जेल तर हामीले छाडा छोड्यो पछि हेर
त्यो पनि हो। अब एउटा कुरा के हो भने दक्षिणकालीको माताको मन्दिरका पुजारीहरू छ नि, सबै पुजारी रक्सी खान्छ,
तलकोले खान्छ, माथिकोले
सबैले खान्छ, पुजारीले नै खान्छन् भयो।
त्यही त
खाँदैन।
होइन।
कहिले त्यहाँ हाम्रो हेर मह श्री दक्षिण काली कहाँ
ल आमा, तपाईँले अब माथिकोले खाँदैन भन्नुभयो, अब के तपाईँको चाल तपाईँ
अब छोडिदिनु त्यो कुरालाई, छोडिदिनु के
होइन, उहाँ अष्टमातृ कहाँ हो नि त। मैले
हो, तपाईँ दक्षिणकाली अष्टमातृका हुनुहुन्छ त, तर तपाईँ जुन गृहमा बस्नु भएको छ नि, तपाईँको त्यो गृह त शुद्ध छ नि, हो कि होइन?
हो। आफ्नो गृह शुद्ध, अब अरूको कलियुगमा अरूको सबैको गृह शुद्ध भएन भने तपाईँ पिर गरेर हिँडेर उनै हुँदैन क्या।
उसले अब तपाईँ पनि अब संसार जस्तो चल्नु त्यस्तो चल्नु आमा। तपाईँलाई रक्सी खाएर छोयो भने, छुन आयो भने म छु जिम्मेवारी, म जिम्मेवारी छु। रक्सी खाएर छुन आयो भने या तपाईँको आङलाई छुन आयो भने म छु जिम्मेवारी। तर अबदेखि त्यो घरमा कसैले रक्सी खाए पनि जेसुकै गरे पनि तपाईँ शान्त भएर बसिदिनुहोस्। त्यो जननीको आङमा के अरे आएर दुःख दिनु, यसरी नढाल्नु। बरु तपाईँले रक्सी खाएको बेला किचनमा पस्दैन कोही पनि, तपाईँ भएको गृहतिर कोही पस्दैन है आमा।
छुट्टै गृह छ नि होइन।
छुट्टै गृह छ, किचनमा कोही पस्दैन। रक्सी खाएर आयो भने त्यहाँ तपाईँलाई नुहाइ धुवाइ नगरिकन कोही पनि पस्दैन, चोखो निदो नगरिकन। यति बुझिदिनु आमा। अब के अरे तपाईँले अब गाउँमा काकाहरूले रक्सी खायो यताउति खायो भनेर दुःख मन नमानिकन या त गाह्रो नबनाइदिनुहोस्, किनकि त्यहाँ थान कुलको छ।
अब आफूभन्दा टाढा भएको ठाउँमा त के गर्छ कसो गर्छ अब त्यो हेरेर हुँदैन क्या।
यस्तो गरेर हुँदैन आमा, खानिदिनु तिनीहरूलाई खाओस्, मर्ने तिनीहरू हो, क्यान्सर लगाएर मर्ने उनीहरू हो, तपाईँ होइन। तपाईँ आफ्नो आनन्द चिलमा बस्नुहोस्। तपाईँ के अरे आसन लिनुहोस्, आसन दिनुहोस्, गुरु थाप्नुहोस्, के के गर्नुपर्छ हामी गर्छौँ। बाउले पनि गर्छु भनेको छ,
गर्दैन।
गर्दैन, म सम्झाउँछु। कुलको धामी आउँछ, कुलको धामीसँग पनि कुरा गर्छु म। बुबाले नि भनिबस्नु भएको छ के अरे गुरु भाटामा लिएर जा, के अरे यो सबै के अरे छुटाउन लगा भन्नुभएको, गुरुको नै आदेश छ।
त्यो अब खाना उहाँलाई नै पकाएर लिएर आउने, अनि खाना ल्याएपछि खाना फुकाइदिन्छु म है। खाना
होइन अब उहाँ कुलको धामीले पनि भन्नुभएको थियो क्या, यो रक्सी खाएर यताउति गाह्रो चाहिँ हुन नपर्ने, के कारणले गाह्रो भएको हो, यताउति गुरु भाटामा लगिदेऊ भन्नुभएको थियो क्या।
हो।
म अस्ति भर्खर मुर्चोक गएर आएको, म नि के अरे पाएको भएर आएँ नि त अस्ति। अनि त्यही भएर अनि के अरे गुरुले भन्नुभएको थियो, म 3 दिन गुरुको घरमा बसेँ। अनि के अरे यो रक्सीहरू खाने यताउति गर्न गाह्रो हुन्छ, यो चाहिँ अलिक कम गराइदिनु पऱ्यो, उहाँ गुरु घाटमा लगेर सोधपुछ गराइदिनु पऱ्यो भन्नुभएको थियो। ल आमा भनिदिनुहोस् ल, हजुरलाई रक्सी चल्दैन थाहा छ, यो आङमा पनि चल्दैन। यो आङलाई रक्सीको छोर गन्धो पर्न दिँदैनौँ हामी, हुन्छ आमा? तर गाह्रो चाहिँ नबनाइदिनुहोस्। मैले तपाईँलाई तपाईँ यो आङ चालैदेखिको मैले भनिआएको चिज हो। आज मैले गुरुकै आदेशले भने,
मान्छे गलिसक्यो, मान्छे गलिसक्यो, भोलि चेन्ज।
मान्छे गलिसक्यो आमा। अब के अरे बाउहरूले नि त्यही सोचेको हो, के अरे कहिले यो भन्छ कहिले त्यो भन्छ, आमा त्यो भन्छ त्यो भन्छ भनेर। तपाईँ आफ्नो आङ चल्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्, हेर्नुहोस्, तपाईँलाई कसैले केही भन्दैन। यस्तो हो अहिले संसार कस्तो छ भन्दाखेरि फ्रिडम चाहिने संसार छ अहिले, हो कि होइन भन्नु त बुवा?
हो
यो नगर त्यो नगर भनेर कसैलाई पर्दैन आमा। कि मेरो कुल्लर उसको आङ चलाइदिनुहोस्
जानु नै पर्यो नि।
हो। अनि
तिमी त मेरो बाबु टोपी निम्तो गर्छौ भन्ने विश्वास थियो र त टोपी जानु भयो। त्यस सुन्यो जुनी भएको ठाउँमा तह कोही जान्छ। हेरौँ ब्रह्माण्डको उसमै गरी छानबिन गरौँ। हेर यसलाई ब्रह्माण्डकै शक्ति थियो, तर तिमीहरूले पितृ को हो खोजी गरेको हो छैन है भयो।
पितृको खोजी पछि गर्ने हो आमा, पितृको खोजी यहीँ लिएर खोजी गर्छौँ हामी। कुन कुन पितृ हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ कि हाम्रो हजुरबाबा हुनुहुन्छ कि कुन पितृ हुनुहुन्छ, त्यो सबै यहीँ लिएर खोजी नीति गर्नेछु म। तर
हामीलाई त हरेक चिजले छेक्छ बाबु, हामी पनि यसै आहाङ चाली लडाइँ गर्नु पर्छ। अनि तिमीहरूलाई जाही लाग्यो पछि त हामीले के गर्नु? तिमीहरूको साथ सपोर्ट नपाएपछि उसले गलत बाटो हिँडाउन खोजेपछि हामी कहाँ मान्छौँ र, होइन र?
ओम ओम गुरु ओम ओम शिव
हो हामीले जस्तो
उसले आज गलत बाटो हिँडाउन खोज्दै थियो। यसलाई मात्रै होइन, तिमीलाई सित लिगी गलत साथ गलत बाटो लिएर हिँड्थ्यो, तर हामीले फर्काई उनलाई सिधै बाटो लग्यौँ, तर उसको जिब्रो बाल्नै पर्छ है।
ओम ओम शिव गुरु शिव शिव गुरु शिव
मैले थाहा पाइसकेको थिएँ दिउँसो कुन चाहिँ को बोल्यो भनेर कुलाइन आमाले फर्काएर पठाइसकेको छ त्यो।
ओम। बाबु के अरे खाना पकाएर ल्याउने हेर्नुहोस् है, कहिले हुन्छ होइन, बुधबार बाहेक अरू जुनसुकै बेला पनि बिहानै आइदिनुहुन्छ अफिस जानुभन्दा अगाडि बरु, अथवा बेलुका है, उहाँलाई नै पकाउनु लान्छु मिलो गरेर है। ल आफ्नो काम गर्नुहोस् सर।
अहिले त्यो जाट रक्सी खायो भने गाह्रो हुन्छ है।
हुँदैन अब केही हुँदैन, खाना पकाउनु पऱ्यो, खाना उहाँलाई नै पकाएर ल्याउने भने नि। ल।
नमानिकन छोडिदिनुहोस्। हजुरलाई पाको बनाउने काम मेरो भयो, छर्लङ्ग छोडिदिनुहोस्। ल उहाँलाई थोरै पैसा।
के?
तपाईँको ब्याङ्किङ छैन?
पर्दैन पर्दैन, ए पर्दैन, भरे भोलि उ गरे भइहाल्छ।